सुर्खेत हुँदै डोल्पाको अन्तिम बिन्दु अर्थात् तिब्बतको सिमानामा गएर टुंगिने भेरी करिडोरको निर्माण अघि बढे पनि पुल निर्माण सुस्त रहेको छ। करिडोर अन्तर्गत जाजरकोटको नलगाड नगरपालिकाको तल्लुसम्म कालो पत्रेका लागि काम भइरहे पनि पुल निर्माण हुन नसकेको हो। सुर्खेत, सल्यान, जाजरकोट, रुकुम पश्चिम र डोल्पालाई 118 किलोमिटर सडक खण्डको 56 किलोमिटरमा काम भइरहेको सडक आयोजनाले जनाएको छ। सडकको 310 किलोमिटर मध्ये सुर्खेतबाट जाजरकोटको तल्लुसम्मको ठेक्का लागेर काम भइरहेको छ। बाँकी डोल्पाको दुरैसम्म 62 किलोमिटर सडक ठेक्का लाग्न बाँकी नै छ। नलगाड खोला, झिर्मे खोला, क्याराभान, हिराचन जेबीले लिए पनि काम सुस्त रहेको छ। त्यस्तै त्रात खोला, मैदे खोला, तासु खोलामा 2077 माघ 2 गते राईमाझी क्याराभानले लिएको ठेक्काका पुल अलपत्र रहेका छन्। क्याराभानले नै जाजरकोट, रुकुम पश्चिम र डोल्पाको सिमानामा रहेको त्रिवेणीमा जगदुल्ला जलविद्युत आयोजनाले निर्माण गर्न लागेको 15 करोडको पुल अलपत्र पारेको छ। अलपत्र पुलको भौतिक प्रगति समेत निराशाजनक छ। डोल्पामा जाने यातायातका साधनले यो सडकमा गुड्दा शास्ति भोग्नु परेको छ। वर्षायाममा 5 ठाउँमा यातायात बदल्नु पर्ने अवस्था छ भने हिउँदयाममा शास्तिको साथ डोल्पा सवारी साधन पुग्ने गरेका छन्।